पोखरा महानगरपालिकाको अधिकृत बालेनको बारेमा गीत गाउँदै हिँडेको छ। कारबाही के को भन्दाखेरि तपाईँले बालेनको गीत गाउनुभयो।
हजुर, काठमाडौँको बालेन साहब त अन्तर्राष्ट्रिय स्तरमा चर्चित मान्छे हुनुहुन्छ, अनि मैले राम्रोलाई राम्रो भन्न नपाउने, मेरो अधिकार हुँदैन राम्रो मान्छेलाई राम्रो भन्न?
पोखरा महानगरपालिकाका मेयरको आदेशमा बालेनको गीत गाएको कारणले गर्दा चन्द्रावती वाग्लेलाई कारबाही गरियो।
तीजको गीत मध्येको सबैभन्दा सम्माननीय गीत नै अहिलेको गीत हो क्या बालेन शाहको। विश्व हान्ने गीत हो, नेपाल मात्रै नभएर त्यो गीतले विश्व हान्छ।
हुन्छ भन्ने
चन्द्रावती सरुवा भएको होइन नि, उनी अगाडि बढेको हो, सरुवा भएको होइन, अगाडि बढेको। जो उनीसँग एउटा मेयर डराए, त्यहाँको जो एमालेको झोले कार्यकर्ता, पहिला त कार्यकर्ता थिए त एकदम अहिले भनौँ न लोक तीजको गीत मध्येको सबैभन्दा सम्माननीय गीत नै अहिलेको गीत हो क्या बालेन शाहको पक्ष।
सम्माननीय गीत भन्नुहुन्छ, तर त्यो गीत
एकदम मजाको विश्व हान्ने गीत हो, नेपाल मात्रै नभएर त्यो गीतले विश्व हान्छ
विश्वहान्ने गीत हो, तर त्यही गीत गाएकै कारणले सरुवा भइदियो
मजाले। यो त अब अहिले यति बेला चाहिँ यस्तो छ के, यति बेला नेपालमा एमाले भनेपछि के अरे बालेन शाह भनेपछि एमाले टाङ्गा मुनि पुच्छर हालेर भागिरहेछन् होइन।
कि गीतै गाउन नपाउने हो? बालेन शाहदेखि
एमालेको मुटुले काम गरेको छैन। जुन धनराज आचार्य उनी पनि एमालेकै झोला बोक्ने हुनुपर्छ सायद होइन। जुन झोलेले एउटा गीत गाएको न्युमा जागिरबाट सरुवा गराउनु भनेको उनीभन्दा चाहिँ जुन चन्द्र वाग्ले सयौँ गुणा माथि रहेछन् क्या, मजाले झोले नै हुन् होइन हो, बुझ्नुभयो नि।
झोले नै हो नि त त्यसो है।
चन्द्रावती त ऊभन्दा हाई स्तरको मान्छे रहेछन् त्यहाँको, बुझ्नुभयो नि।
हजुर,
चन्द्रावतीको गीतले धनराज आचार्यको मुटु कामेर उनी रातमा कोमामा जान ठिक परिसकेर चन्द्रावतीको जागिर सरुवा गर्छन् भने ऊभन्दा त हाई लेभलको मान्छे हो नि त चन्द्रावती वाग्ले।
चन्द्रावती वाग्लेजीले त के भन्नुभएको छ, बरु म जागिर चाहिँ छोड्न तयार छु, गीत चाहिँ हटाउँदै हटाउँदैन।
जसको मुटु छ नि, जोसँग दम र हिम्मत हुन्छ नि, त्यो हिम्मत र दम बोलेको उनको, बुझ्नुभयो नि। सत्यको पक्षमा उठिन्, तर यो जित चन्द्रावतीको हुन्छ, ढुक्क छु म मजाले।
चन्द्रावतीको जित हुन्छ, तर सरुवा त भइसक्यो नि। उहाँले भन्दै हुनुहुन्छ मैले यो सूचना दिएकै आधारमा सायद मैले जागिरबाट हात धुनुपर्छ कि भन्ने अवस्था पनि सिर्जना हुन्छ भन्ने।
नै चन्द्रावती सरुवा भएको होइन नि, उनी अगाडि बढेको, सरुवा भएको होइन, अगाडि बढेको। जो उनीसँग एउटा मेयर डराए, त्यहाँको जो एमालेको झोले कार्यकर्ता, पहिला त कार्यकर्ता थिए, अब उनीले के गरे, उनी फेरि धनराजले के गरे भन्दा चन्द्रावती भन्दा 1000 कदम धनराज पछाडि हटे, किनकि मिसन 84मा धनराज भनेको अब जिरोमा जाने मान्छे हुन्। जुन एउटा गल्ती गरे नि, त्यो गल्तीले मान्छेलाई 1000 पीडा दिन्छ क्या। चन्द्रावतीलाई के छ, उनीसँग क्षमता छ, हिम्मत छ, स्वर छ, कला छ, जागिरै खानुपर्छ भन्ने छ र उनीलाई आफ्नो कलाले जिउन सक्ने मान्छे हो चन्द्रावती वाग्ले, म यसरी बुझ्छु क्या
छैन। जुन अपिल त्रिपाठीले जुन न्युज बाहिर गरेदेखि निकै विश्वव्यापी चर्चा भइरहेको छ नेपालमा। सबैले जुन चन्द्रावतीको एकदमै प्रशंसा गरिरहेका छन्, गीत पनि एकदमै राम्रो छ भनिरहेका छन्, तर किन यो जुन सत्ता पक्षले चाहिँ किन यसरी विरोध गरेको, लखटेको,
एकदम। यस्तो हो नि, सत्ता पक्षलाई त अब अहिले केपी ओलीको गीत निकालेर गाइदिएको भए धनराजले सायद पार्टी दिन्थ्यो होला नि त्यहाँ चन्द्रावतीलाई मजाले होइन।
पार्टी दिन्थ्यो है?
तर त अहिले त जसले देशको लागि राम्रो काम गरेछ, जो एक बालेन शाह, उनको पक्षमा गीत गाइसकेपछि त स्वतन्त्रको पक्षमा गीत गाएर उनी चाहिँ विश्व चर्चित बनेपछि त धनराजको त मुटु काम्यो धर र भर होइन।
काम यो
उनी कति बेला अब यसै गरेर जनताले साथ दियो भने धनराजको किडनी पनि केपी ओलीको चाहिँ फेर्नुपर्ने अवस्था हुन्छ त्यो ठाउँमा मजाले।
धनराजको गीत नै फेर्नुपर्ने अवस्था आयो, त्यसरी खलबलियो।
भनौँ न, नखलबलिएको भए एउटा महिलाले गीत गाएको आधारमा कसरी जागिरबाट सरुवा गर्छ?
तर धनराजको गीत गाइदिए भए त पर्दैन थियो होला नि।
मैले भने त धनराज जस्तो गिरेको मान्छेको गीत कसैले गाउँछ? अब
देखियो त यसरी सरुवा गर्नुभयो।
देखियो, मैले भने नि नेपालले देखेको, 3 करोड नेपाली जनताले देखे कि धनराजको हैसियत कति रहेछ, उसको दिमाग कति रहेछ, उसको मुटुले काम कति गर्दो रहेछ भनेर त हामी जनताले देख्यौँ त अहिले।
धनराज अब सकिने उदोबतीतिर लाग्नेको सङ्केत देखियो।
मैले भने 84मा त उमेर 84 पुग्यो कि पुगेन म जान्दिनँ, तर 84मा त्यो पोखराको जनताले चाहिँ उनीलाई 84 नै गरिदिन्छन् त्यहाँ मजाले।
84 नै गरिदिन्छ। जुन राम्रो काम गरेको त देख्नै चाहने हुन्छन्। किन के हामीले राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नै नपाउने हो, राम्रो कुराको चाहिँ बयान गर्नै नपाउने हो कि के हो?
नै यस्तो जुन
गणतन्त्र लोकतन्त्र भन्छ।
देशमा जुन यो पार्टी भनेर पार्टीमा हाबी भएका मान्छे छन् नि, यी भनेको देश लुटेर खाने, भ्रष्टाचार गरेर खाने, जनता बेचेर खाने, कल कारखाना बेचेर खाने, नदी नाला बेचेर खाने, जङ्गल वनस्पति बेचेर खाने मान्छे हुन् नि त।
हजुर।
यिनीहरूले देशको लागि त कहिले काहीँ केही गर्नै सक्दैनन् होइन।
सक्दैनन्।
जो अहिले काठमाडौँ महानगरपालिकाको बालेन शाहले गर्दे, बालेन शाहको अगाडि त यी पार्टीका मान्छे त भुसुना सरी पनि होइन क्या, होइन, त्योभन्दा पनि निच।
भुसुना सरी हुन् होइनन्, भुसुना पनि होइनन्, हावामा उड्ने
भुसुनाले त बरु एउटा हात्ती रुवाउँछ अरे क्या, तर त्यो क्षमता पनि छैन यी पार्टीका मान्छेसँग।
क्षमतै छैन।
मात्र क्षमता छ त लुटी खाने, भ्रष्टाचार गरेर खाने, चोरी खाने, डाका गरेर खाने, यही मात्रै क्षमता छ।
लुटी खाने
मजाले देश बेचेर खाने, देशका प्राकृतिक सम्पदाहरू बेचेर खाने, यही मात्रै क्षमता छ क्या पार्टीको मान्छेसँग।
के हो त यो? देशको प्रधानमन्त्रीले केपी शर्मा ओली अहिलेका प्रधानमन्त्रीले स्थानीय निकायको एउटा मेयरसँग प्रमुखसँग लड्नु कसरी हेर्नुहुन्छ यो?
अब केपी ओली भनेको मान्छे चाहिँ सिधै भन्नुपर्दा अस्ति पनि इन्डियामा मोदीलाई चिठी पठाएको छ अरे, तपाईँ नेपाल आउनुहोस् अनि मात्र म इन्डिया आउँछु भनेर। अब उसको हैसियत त यतिमै बुझौँ क्या, उनीलाई कुन हैसियतले चाहिँ प्रधानमन्त्री बनाइयो भनेर म एउटा साधारण व्यक्तिले म पनि मूल्याङ्कन गर्न सक्ने क्षमता मसँग पनि छ क्या केपी ओलीको बारेमा। आफ्नो देशमा केही गर्न नसकेर आफ्नो देशको यदि केपी ओलीले राम्रो काम गरेको थियो भने मोदीलाई तपाईँ नेपाल आइदिनुहोस् अनि मात्रै म इन्डिया आउँछु भनेर ढोक्नु पर्थ्यो मोदीलाई, पर्दैन थियो नि।
हजुर। पर्दैन थियो।
आजभन्दा केही वर्ष पहिला प्रचण्ड इन्डिया जाँदाखेरिको ताजा ती तस्बिर, ती रङ्गी बिरङ्गीका नाचहरू त देखाएको थियौँ नि हामीले, जो नेताको सम्मान इन्डियामा, त्यही सम्मान हुन्छ केपी ओलीले पनि।
हजुर,
अब मजाले ढुक्क हुनुहोस्।
त्यही हुन्छ। जुन हजुर
त्योभन्दा मैले भने त्यो जुन प्रचण्डलाई त अब मुर्रा भैँसी भनेर एउटा नामै राखिदिए होइन, त्यो अब चर्चितै बनाइदिए, त्योभन्दा पनि निज नाम केपी ओलीको आउँछ इन्डियाबाट अब।
हजुर राखिदिए। निज नाम आउँछ अझै त्योभन्दा नि घिनलाग्दो।
किनभने इन्डिया भनेको एउटा हिन्दू धर्मको चाहिँ खम्बा हो क्या, जुन इन्डियाले नेपाललाई पनि हिन्दू सिकाइदिएको छ अहिले यति बेला।
इन्डिया
जो नेपालमा कुनै पनि एउटा धर्म कार्य गर्नु पर्यो भने नेपालमा जनै लाउने दम भएको बाहुन कोही पनि छैन।
दमै छैन, बाउनै छैन त्यस्तो।
कोहीसँग पनि छैन, म सिधै भन्छु कोहीसँग पनि छैन। यदि दम नै
को हुन् त यिनी? यिनी लगाएर अहिले बसिरहेका यिनी को हुन् त?
देखावटी मात्र देखावटी, यदि नेपालमा गुरुदेव कलेज, जुन हाम्रो अहिले यो भृकुटी मण्डप अगाडि यस्ता वाल्मीकि कलेज, त्यस्ता कलेजले सिर्जना गरेको विद्यार्थी खोइ त, जो एउटा कथा प्रवचन गर्नलाई इन्डियाको पाउ परेर इन्डियाको खुट्टा ढोक्नुपर्छ, नेपालमा को छ त?
देखावटी हुन्। कसरी तपाईँ देखावटी भन्नुहुन्छ?
किन चाहियो वाल्मीकि कलेज? किन तिर्नु पर्यो वाल्मीकि कलेजलाई चाहिँ स्टुडेन्टले फी?
जुन ठिक छ।
जनाइ त आफैले बाटेर आफैले मन्त्र जपेर लगाए भइगयो नि। अब त्यस्तो ठाउँ हो क्या नेपाल भनेको। त्यसपछि पनि केपी ओली त धर्म निरपेक्ष गर्ने मान्छे, उसलाई न धर्मको मतलब हिन्दू धर्म भनेको के हो भन्छ पाखण्डी सिधै
हुनुहुन्छ।
होइन। तर म सिकाउँथेँ कि उसलाई, मेरो अगाडि मलाई केपी ओलीलाई मसँग बस गराइदिनुहोस्, उसलाई हिन्दू धर्म भनेको के हो भनेर म बुझाइदिन्छु क्या मजाले।
तपाईँ सिकाउनुहुन्थ्यो? तपाईँ सिकाउन तयार हुनुहुन्छ? त्यसरी सिकाउनुहुन्छ? कसरी सिकाउनुहुन्छ?
किन मैले भने पहिला अगाडि ल्याइदिनुहोस् न, बसमा राखिदिनुहोस् त, टेबल टक गर्छु केपी ओलीसँग म अगाडि बसेर मजा।
तपाईँ टेबल टेक गर्न पछि हट्नुहुन्न? खुट्टा कमाउनुहुन्न तपाईँ?
केपी ओली मेरो खुट्टा किन कमाउने कि जो म पृथ्वीमा खुट्टा टेकेर बसेको छु क्या, केपी ओली जस्तो अर्काको उसमा अर्काको खुट्टामाथि खुट्टा टेकेर बसेको मान्छे होइन नि म, बुझ्नुभयो? म टेबल टक गर्छु क्या धर्मको बारेमा, देश के हो, देशको माटो के हो, नेपाल के हो, नेपाल आमा के हो भन्ने कुरा केपी ओलीलाई मलाई राखिदिनुहोस् टेबलको, म गर्छु केपी ओलीसँग।
हजुर। के केपी ओलीलाई सिकाउनु पर्ने अवस्था आएको हो? पढाउनु पर्ने अवस्था आएको हो?
यस्तो हो नि, एउटा उखान सुन्नु भएको छ, निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ अरे, जुन निदाको नाटक गर्छ नि त्यो मान्छेलाई उठाउन बहुत गाह्रो हुन्छ क्या। जो आफ्नो सम्पत्ति कमाउन, आफू माथि जान, आफ्ना सन्तान, आफ्ना इष्टमित्र, आफ्नो झोले कार्यकर्ता पाल्नको लागि मात्रै तल्लिन्छ नि केपी ओली।
निदाको नाटक गरेको
त्यो त नाटक हो क्या उसको। उसलाई चाहिँ त्यो निन्द्राबाट बाहिर ल्याउन बहुत गाह्रो पर्छ क्या।
गाह्रो छ।
उनीलाई त्यहाँबाट बाहिर ल्याउन यो धरती छोडेर केपी ओली जानै पर्छ।
ए धरती नै छोड्नु यति, यो त अलि धेरै भयो कि
मात्रै, धेरै होइन, अझ पुगेन।
अझ पुगेन।
यस्ता केपी ओली जस्ता मान्छे, शेरबहादुर देउवा जस्तो मान्छे, प्रचण्ड बाबुराम भट्टराई जस्ता मान्छे जब यो धरतीमा टेकेर हिँड्छन् नि, नेपाल कहिले पनि बन्दैन।
धरती नै अशुद्ध बन्छ।
नेपाल एकदम नेपाल बन्नको लागि चाहिँ जो गोपी हमाल, बालेन शाह यस्ता मान्छेको प्रवेश हुनुपर्छ क्या देशमा।
अगाडि आउनुपर्छ।
मजाले
जुन काठमाडौँ महानगरपालिकाको जुन मेयर बालेन शाह जुन निर्वाचन सकिएपछि उहाँको डोजरले निकै चर्चा पाइरहेको छ। जुन अहिले काठमाडौँ महानगरपालिकाभित्रै एउटा हिल्टन होटलको भवन चाहिँ स्थापना भएको छ, जुन करिब 8 अर्बको लगानीमा र 117वटा कोठा छन्। जुन होटल उद्घाटनको लागि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र ऊर्जा मन्त्री विष्णु पौडेल गएर उद्घाटन गर्नुभयो। जुन होटलको जुन भवनको नक्सा पासको रेकर्ड महानगरपालिकामा छैन। के अब त्यो होटलमा चाहिँ के त्यो भवनमा चाहिँ बालेनको डोजरको अवस्था के हुन्छ होला? अगाडि बढ्छ कि नै?
मजाले बढाउनु पर्छ, बढ्छ कि होइन, बढाउनु पर्छ, बढ्छ, बढाउनु पर्छ, बढ्छ होइन, बढाउनु पर्छ।
डोजर अगाडि बढ्छ,
त्यस्ता होटेल त यिनीहरूले आफू पालिनको लागि बनाएको हो नि त, एकदम बुझ्नुभयो।
आफू पालिनको लागि बनाएको।
त्यो ठाउँमा डोजर चल्नुपर्छ क्या। नेपाली जनताले देशमा विकास चाहन्छ क्या, विकास। नेपाल सत्यनाश भएको हेर्न चाहन्न नेपालीले। जो
तर 8 अर्बको लगानीमा बनेको होटल हो नि।
डाका गरेको पैसा छ त, चोरेको, डाका गरेको, भ्रष्टाचार गरेको, देश बेचेको पैसा त जति पनि छ त भने उनीहरू भनेको भवन बनायो, रिबन काट्यो, उद्घाटन गर्यो, अब जनताले मान्दैनन् र पत्याउँदैनन् क्या।
जनताले पत्याउँदैनन्।
यिनीहरूको देखावटी, यिनीहरूको देखासेखी त जनताले पत्याउँदैन नि त। अब
तर प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री गएर उद्घाटन गरेको होटल होइन, जुन अहिले सरकार पनि उहाँकै छ। के अब यसमा चाहिँ
होइन, म त भयो, तपाईँले त नाम लिइहाल्नुभयो, म भन्छु हाम्रो नेपालमा प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति छन् र कतै
छ नि त सत्तामा तिनको हुन्,
कहाँ छन् त? यी साँच्चीकै गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति नै हो नि त देशको।
नेतृत्व त उनकै हातमा छ अहिले।
नेतृत्व गर्दैमा जिम्मेवारी वहन हुँदैन नि। नेतृत्व नगरे पनि आफ्नो कर्तव्य पुरा भयो भने जिम्मेवारी पुरा हुन्छ क्या भाइ।
तपाईँ प्रधानमन्त्री गृहमन्त्री नै चिन्नुहुन्न,
म त चिन्दिनँ को हो भनेर म खोजीमा छु क्या। म त अहिले यति बेला चिन्छु मात्रै बालेन शाहलाई चिन्छु, गोपी हमाल चिन्छु, म यस्ता मान्छे चिन्छु।
बालेन गोपीलाई मात्रै चिन्नुहुन्छ,
अब अनि म गएर अर्को हाम्रो यो विद्युत प्राधिकरणको जुन कुलमान घिसिङ, यस्ता मान्छे मात्रै चिन्छु म।
कुलमान घिसिङ। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ त न त कुलमानलाई देखिसक्नुहुन्छ न त यता बालेन शाहलाई। अहिले त आँखाको कसिङ्गर बनेका छन् यी दुई व्यक्ति
चोरले सबलाई चोरै देख्छ, ठगले सबलाई ठगै देख्छ, भ्रष्टाचारले सबैलाई भ्रष्टाचारी देख्छ। एउटा गीत सुन्नु भएको छ, फुलको आँखामा फुलै संसार किन भनेको भनेर, जुन त्यो गीत अहिलेको नेताहरूमा ठ्याक्कै मिलेको छ क्या।
है।
नेता आफै खराब छ, प्रधानमन्त्री आफै खराब छ भने त उनले अरूलाई खराब देख्नु कुनै पनि नौलो कुरो भएन।
कतिले भन्दैछन् अहिले बालेन कुलमानलाई छोयो भने त्यसमा आगो बल्छ, जनआन्दोलन हुन्छ।
बल्छ होइन, देशमा त के हुन्छ भनेको कसैले सोचेकै छैन त। देख्नु भएको छ त अस्ति माइतीघर मण्डला, हिजो यता नयाँ बस पार्क, अस्ति अब युवाहरू त तातिरहेको छन् त धमाधम, उनीहरूमा त ऊर्जा जागिरहेको छ क्या। अब के मैले भने नि, जुन बङ्गलादेशको उनीले त बरु शरण पाएको थिइन्,
जुन प्रधानमन्त्री शेख हसिनाले जुन भारतको शरण पाए,
हो शरण पाएको थिइन्, नेपालको जुन यो उच्च स्तरमा बसेर नेपाल सोच्ने जुन यो शोषकहरू छ नि, यिनीहरूले त कहीँ गए पनि शरण पाउँदैन क्या।
तर बालुवाटारमा हेलिप्याड त बनाउनु भएछ नि,
मैले भने त्यो आफ्नो लागि बनाएको त्यो हेलिप्याडको काम के हुन त लास्टमा काम लाग्छ, त्यहाँ खाल्डो खनेर यी सबैलाई एकै ठाउँमा हाल्नुहुन्छ।
त्यो हेलिप्याड बनाएको खाल्डै हुनु पर्ने।
त्यो हेलिप्याडमा बालेनको डोजरले खाल्डो खनेर जति पनि यी भ्रष्टाचारले चाहिँ हाल्न काम लाग्छ है, त्यो फेरि अरू काम छैन।
नेताहरूको विकल्प चाहिँ त्यही खाल्डो बनाउनु पर्यो।
मैले लास्टमा त्यही हो, जो एउटा उखान छ नि, जसले गलत गरेर खाल्डो खन्यो भने चाहिँ त्यो गलत गर्ने मान्छे आफै पर्छ खाल्डो भन्छ नि, त्यो जुन ठाउँ बनायो नि त्यो ठाउँमा यिनीहरू आफै पर्छन् र आफै फस्छन्।
हजुर। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले के भन्नुभयो, यो बाटोमा, रोडमा, सडकमा उफ्रिनेहरू, कराउनेहरू, भ्रष्टाचारको विरोध गर्नेहरू के भ्रष्टाचारीले भ्रष्टाचारीलाई लखट्न सक्छ र? के यी सडकमा उफ्रिने युवाहरू पनि हिजोका दिनहरूमा चाहिँ त्यही गणतन्त्रकै छत्रछायामा बसेर अनि भ्रष्टाचारीहरूमा मुछिएका होइनन् र भन्ने कुरा गर्नुभयो नि।
केपी ओलीको छत्र छायामा सडकका युवा कोही पनि छैनन्। म प्रधानमन्त्री चाहिँ भन्दिनँ केपी ओलीको छत्र छायामा है, म त उसलाई प्रधानमन्त्री भनेर म चिन्दै चिन्दिनँ।
उहाँले त त्यही भन्नु, गणतन्त्रमै
केपी ओलीको छत्र छायामा जुन अहिले सडकमा देखिएको अनुहार, त्यो केपी ओलीको छत्र छायामा कोही पनि छैन। केपी ओलीले सोचे, मैले भने नि सडकमा केपी ओलीले 30 जना मान्छे लिएर सडकमा त्यसै गरी खुलेआम सडकमा हिँडोस् त, केपी ओलीको त हड्डी पनि भेटिँदैन सडकमा अब।
हड्डी भेटिन्न।
बुझ्नुभयो नि, जति उखान भनोस्, जति उखान टुक्काले देश चलाओस्, उसले देश त उखान टुक्कामा सीमित राखेको छ। काहीँ केपी ओलीले यसो गरे भनेर काहीँ रेकर्ड छ? छैन नि। अर्काले बनाएको धरहरामा गएर उद्घाटन गरेर मैले गरेँ भन्ने, अर्काले गरेको होटलमा गएर मैले गरेँ भन्ने लाज हुनु परेन। प्रधानमन्त्री जस्तो मान्छेले साना साना कुरामा अल्झेर सानो सानो कुराको लागि आफ्नो नाम उच्चारण गर्न लाज हुँदैन? देशको सिङ्गो नेपालको प्रधानमन्त्री यस्ता मान्छेले त विश्व चिनाउने काम गर्नु पर्थ्यो क्या।
हजुर, पर्थ्यो।
मर्ने बेला हुँदा पनि बुद्धि नआएर अझ पनि देश सोसेरै खानुपर्छ, पार्किङमा पैसा उठाएरै खानुपर्छ, होटेलमा कमिसन खानै पर्छ भनेर लागि पर्ने मान्छे पनि प्रधानमन्त्री हुन्छ कतै?
अहिले त झन् अहिलेका प्रधानमन्त्रीले चाहिँ, तपाईँ त प्रधानमन्त्री नै मान्नुहुन्न, केपी शर्मा ओलीजीले त भ्रष्टाचारको जुन कानुन नै बनाउन लाग्नु भएछ, जुन 5 वर्षसम्म हदम्यादै राख्नु भएछ
मान्दिनँ म। त्यही त सबभन्दा पहिला आफै जाने होला। फेरि
है।
आफूले बनाएको नियममा आफै पहिला अगाडि आफू हातगडी लगाएर जानुपर्छ केपी ओली। यो नियममा चाहिँ यो कानुन लागू हुन्छ भने आफ्नो हातमा हातगडी लगाउन लागेर सबैभन्दा अगाडि केपी ओली हुनुपर्छ, पछि सबै जान्छ।
केपी जान्छन् होला?
होइन, ऊ लाग्नुपर्छ भने भ्रष्टाचारको त सबभन्दा एक नम्बरको त गुणै उयो हो त।
केपीलाई मान्नुहुन्छ तपाईँ?
किन नाइ के छैन त?
कसरी मान्नुहुन्छ? के छ तपाईँ प्रमाण?
केपीले गरेन के भने केही कसुर बाँकी राख्यो? राखेन नि। तर देशको लागि एउटा विकासमूलक काम केही गरेर तपाईँले देख्नु भएको छ अहिलेसम्म? केपीले गरेको काम यो हो है भनेर कहीँ गएर केपीको काम देख्नु भएको छ? छैन नि। कालीगण्डकीदेखि सारा संसार बेचेर खाने यही हो। देशमा ठुला ठुला दुनियाँ लुटेर गुन्डा पाल्ने यही केपी ओली हो। बरु नेपाली काङ्ग्रेसमा पनि त्यति गुन्डा छैनन्, माओवादीमा पनि त्यति गुन्डा छैनन् कि केपी ओलीले त्यति गुन्डा पालेको छ क्या।
कसरी भन्नुहुन्छ गुन्डा?
कसरी भन्नुहुन्छ? खुलेआम राति राति महिलामाथि महिलाको नाङ्गो शरीरको भिडियो बनाएर बाहिर ल्याउन सपोर्ट गर्ने केपी ओलीकै चाहिँ कार्यकर्ता होइनन्? एमालेको दुर्गा प्रसाईको कार्यक्रममा युवा सङ्गठनका यो कसले पारे पाल्ती कुकुर भन्दा त केपी ओलीले पालेको पाल्तु कुकुर होइन यिनीहरू। यिनीहरूले के चाहिँ गर्दैनन् क्या? अहिले यिनीहरूसँग काण्ड जताततैबाट एमालेको काण्ड भनेर एमालेको काण्ड त ओहिरो लागिरहेछ त।
अब के त हजुर,
हिजो सायद हिजो अस्ति मात्रै बाँके कि कता पनि केपी ओलीकै त्यो पार्टीको नै उसलाई नै गिरफ्तार गर्यो भनेर मैले एउटा न्युज हेरिरहेको थिएँ।
बाँकी उतातिर त काटाकाट ऊ पनि चलेको छ, जुन एमाले र काङ्ग्रेसको जुन त्यो सत्ता पक्षभित्रैको चाहिँ
हो, अब यही मैले भने नि, जुन पार्टीका मै हुँ भन्ने पार्टीको म शिर हुँ, पार्टीको म ठुलो मान्छे हुँ भनेर अध्यक्ष पद लिएर गएछ नि, यी मान्छेका पनि त्यही दिन आउँछ। भोलि हात गरी लगाएर प्रत्येक एकाएक जेल जाने दिन पनि यिनीहरू पनि आउँछ क्या
के त अब जनआन्दोलन जुन सडकमा युवाहरूले आन्दोलन तताइरहेका छन्, अब के त यो सत्ता फालेर कस्तो चाहिँ सत्ता, कस्तो चाहिँ शासन ल्याउन खोजेका हुन्, खास गर्न खोजेको के?
मजाले। यसको लागि विशेष म यही मिडियाबाट सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने यति बेला सही समय आएको छ। देश विदेश जहाँ जहाँ हुनुहुन्छ, जहाँबाट गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट एकता गर्दै, हातेमालो गर्दै, शान्तिको बिगुल फुक्दै देशमा व्यवस्था परिवर्तन गरेर देश बनाउनको लागि युवा चाहिँ जागरुक हुनुहोस्।
सही समय आएकै हो, युवाको आवश्यकता भएकै हो,
काँधमा काँध मिलाउनुहोस्, हातमा हात मिलाउनुहोस्, होइन? आफूसँग जे छ कुट्टो कोदालो हँसिया बोकेर सडकमा आउनुहोस्। जो देश बिगार्नेहरूलाई चाहिँ देशबाट हामीले खेदाउन सकौँ।
खेदाउनु पर्यो कि सुधार्नु पर्यो?
सुध्रिँदैनन्। यत्रो वर्षौँ वर्षदेखि नसुध्रिने मान्छे मर्ने बेला सुध्रिन्छन्। अब मर्ने बेला त हामी यसै नि मर्ने उसै नि मर्ने, हाम्रो दिन आइहाल्यो, जे गर्ने हुन्छ भन्छन् झन्। सुध्रिँदैन यस्ता मान्छे।
सुध्रिँदैन,
चोरलाई त आज नचोर है भनेर मान्छ चोरले, भोलि बेलुका त उसको पेट खाली हुन्छ, नचोरी खान पाउँदैन, चोर्नु परेन। अनि कसरी सुध्रिन्छन् त यी नेता?
पर्यो, लखट्नै पर्यो। त्यसो भए युवाहरू जाग्नै पर्यो।
मजाले देशबाट निकाल यस्तरी जुन युवा एयरपोर्टबाट, जुन युवाहरू एयरपोर्टबाट आँसुको बलिन्द्र धारा चुहाउँदै आफ्ना दुधे बालक छोराछोरी बुढाबुढी आमा रुवाएर आँसुको बलिन्द्र धारा पारेर एयरपोर्टबाट चाहिँ पलायन हुन्छ नि विदेश, त्यसै गरी नेता पलायन हुने दिन आउँछ।
के भन्नुहुन्छ नेपाली जनताहरूलाई, नेपाली युवाहरूलाई?
तर जनता त कामको सिलसिलामा जान्थे, जुन देशमा गएर नि काम गर्न पाउँथे। बुढाखाडालाई कसले काम दिन्छ र नेपालबाट पलायन भए पनि कसैले दिँदैन नि। तर तिनीहरूले त्यो स्थान पनि पाउँदैनन् क्या।
त्यो स्थान पनि पाइन्न। जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई चाहिँ जुन विद्युत प्राधिकरणको जुन उद्योगीहरूबाट उठाउनु पर्ने बक्यौता रकम करिब 22 अर्ब छ होइन, तर यता धरहराको पार्किङमा 20 रुपियाँ चाहिँ धेरै हुने केपी ओलीलाई, उता 22 खर्ब चाहिँ किन धेरै हुन सकेन? कि त्यही 22 खर्बबाट अलिअलि केपी ओलीको पनि हातमा परेको रहेछ?
यस्तो हो नि त, 22 खर्ब भने त ऊ आफूले गरेको हो नि त।
ए, उसैले गरेको?
उसैले बत्तीको बिलै नतिर्ने हो त कसले गरिदिन्छ त?
आफूले गरेको चाहिँ 22 खरब पनि थोरै हो नि, यता जनताबाट चाहिँ 20 रुपियाँ उठाउनु पर्ने। बालेन शाहले जनता दुःख गरी खाने जनताको 20 रुपियाँ लिनु हुन्न, पार्किङ फ्री भन्दा उसलाई जनताबाट 20-20 रुपियाँ उठाएर पनि अझै खानुपर्ने। हान जनता लात भन्छु क्या म केपी ओलीलाई, हान ठाउँ ठाउँबाट उठ।
कसलाई?
केपी ओली जस्तो मान्छेलाई चाहिँ ठाउँ ठाउँबाट तस नस हुने गरी केही पनि बाँकी नरहने गरी हान जनताले। अब बुझ्नुभयो नि, मिसन 84मा एमाले भन्नेलाई जिरोमा पुर्याउनुहोस्। जो नेपालमा एमाले भन्ने थियो रे भनेर एउटा कथा बनोस् क्या, बुझ्नुभयो नि।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले केपीजी यसरी नै तपाईँको ठग र अराजकता बढ्यो भने चाहिँ बालुवाटार सिंहदरबारदेखि बालुवाटारसम्म घेर्न मै आउँछु भन्नुभयो।
नै के अरे प्रचण्डको नि मुख मात्रै हो, प्रचण्डसँग हिम्मत छैन।
हिम्मत छैन।
उनी पनि ठाउँमा पुगेको थिए।
गणतन्त्र जुन 62-63मा त आउनु भयो नि,
नै मैले भनिसकेँ, 17,000 जनताले बलिदान पनि दिए, व्यवस्था परिवर्तन पनि गरे, तर अहिले यति बेला हुन त ठाउँमा पुगेको थियो त। हिजो पनि प्रचण्ड ठाउँमा थिएनन्, ठाउँमा पुग्दा किन नै आफ्नो हातमा आउँदा गरेको हो होइन, खोल्छु मात्रै भनिदिने हो, हात लार लर छुगेर आउने हो नि त।
काम त गरेको हो नि यो अन्तिम कार्यकाल हुँदाखेरि त। त्यो त अदालतमै छोडिदियो, हतकडी त लाउनै भएको
आफ्नो हातमा अदालत भनेको कसले, कहाँको अदालत? नेपालको होइन।
नेपालको
कानुन बनाउने को हो? नेपाली होइन। गृहमन्त्री कहाँको हो? नेपालको होइन।
नेपालकै हो।
अनि किन विदेशीले आदेश दिनुपर्ने, यसलाई समात, यसलाई छोड, यसलाई थुन भनेर विदेशीले भनिदिनु पर्ने? यदि प्रचण्ड अगाडि बढेर यस्ता भ्रष्टाचारी समात्न सपोर्ट गरेको थियो भने राजावादी हुँ, माओवादीलाई खुले आम सपोर्ट गर्थे, बुझ्नुभयो नि, खुले आम सपोर्ट गर्थेँ म। हुन त म राजावादी हुँ, मेरो रगतमा राजाको नाम छ, तर पनि कामको लागि सेलोट गर्थेँ प्रचण्डलाई, खुले आम सपोर्ट गर्थेँ सडकमा
यदि राम्रो काम गरेको तपाईँ सेल्युट गर्न पछि पर्नु हुँदैन थियो।
मजाले। तर अवसर थियो प्रचण्डलाई, अवसर आएको पनि थियो, तर
अब छ कि छैन? कतिले भन्दैछन् अब अन्तिम समय चाहिँ प्रचण्डलाई जनतामा जाने चाहिँ समय चाहिँ आएको हो, नत्र भने अबदेखि कहिले पनि फर्केर पनि आउँदैन भन्ने कुरा।
म के भन्छु भने प्रचण्डलाई यदि साँच्चीकै देश र जनताको मन जित्न चाहने हो भने नि मिडियाबाजी गरेर भाषण गरेर होइन क्या, जनतालाई जसरी 62-63मा चाहिँ उद्धार जुझार गर्नु भएको थियो नि, जसरी हिम्मत साहस दिएर उचाल्नु भएको थियो नि, हो जनतालाई त्यसै गरी ल्याउनुहोस् होइन। यस्ता मजाले राम्रोको लागि गर्नुहोस् क्या।
साथ दिन तयार हुनुहुन्छ तपाईँ?
हामीलाई पार्टीको मतलब छैन नि, हामीलाई देश बन्नु पर्यो, देशमा जनताले रोजगारी पाउनु पर्यो। हामी जस्तो दुःख गरेर खाने मान्छेले अलि सही तरिकाले दुःख गरेर खान पाउनु पर्यो। तपाईँहरूलाई यदि राम्रो रोजगारी देशमा तपाईँहरूले पाउनु भएको थियो भने अहिले भौतारी भौतारी चकको घाममा खाली पेट, न पानी न खाना न अन्न गरेर यसरी तपाईँहरू क्यामेरा बोकेर भौतारी भौतारी सडक सडक कुद्नु पर्थ्यो? पर्दैन थियो नि। हो, अब प्रचण्डको दिमाग खुल्नु पर्यो क्या, जनतालाई यो भइरहेछ, जनताको अवस्था यो छ, अब मैले के गरेँ भने चाहिँ राष्ट्र र राष्ट्रियता धर्म बचाउन सक्नु पर्छ, सक्छु। योभन्दा अगाडि त जे गर्नु गरेँ मैले, तर त्यो पापको चाहिँ पश्चाताप गर्नको लागि मैले के गर्नु पर्यो त भनेर प्रचण्डलाई पनि बुद्धि आउनुपर्छ क्या। अब
जुन पुष्पकमल दाहाल प्रचण्डजीले अहिलेका जुन बालेन शाहलाई गणतन्त्रका सुन्दर फुलहरू गोपी हमालले यी व्यक्तिहरूलाई भनिरहनु भएको छ, के सङ्केत के देख्नुहुन्छ?
यस्तो यो राजनीति भनेको चाहिँ लाजनीति हो क्या, यो जता मोड्यो त्यतै जान्छ, फेरि ठ्याक्कै भन्न सकिँदैन। त्यो ताकपर तिवारी नत्र गोतामे भन्छन्, भोलि केपी ओलीले प्रचण्ड आऊ प्रधानमन्त्री बन म यसो गर्छु भने प्रचण्ड नाइ भन्दैनन् फेरि। त्यो राजनीतिमा जे पनि हुन्छ।
84सम्म हामी अब कतैतिर लम्किँदैनौँ भनिसक्नु भएको छ उहाँले, अभिव्यक्ति दिइसक्नु।
84सम्म खुस्के भने नि, 84भन्दा पहिले केपी ओली खुस्के भने चाहिँ कहाँ लम्किन्छ नि त यिनी? आफ्नो जिन्दगीको ठेगान नभएको मान्छे प्रधानमन्त्री छ, अझ हल्लिँदैन भन्दा लाज हुन्न? प्रत्येक नेपाली जनताले केपी ओलीलाई नसरापेको भने कसैले पनि छैन होइन। यति जनता रोका छन्, यति जनता रोका छन् नि।
यो पछिल्लो समय योभन्दा पहिला त जुन प्रचण्ड केपीको सरकार हुँदाखेरि यति बदनाम भएको थिएन, जुन योभन्दा पहिला त KP Oli I love you भन्ने नाराहरू पनि चलेका थिए। केपी ओलीको जुन देशभक्ति राष्ट्रको जुन राष्ट्रप्रेमी भन्दै गर्दा चाहिँ अहिले खास यति धेरै बदनामी पर्नुको कारण के?
यस्तो म एउटा कुरो के भन्छु भने केपी बा, KP Oli I love you भन्ने हामी होइनौँ। जो हामी सच्चा नेपाली छौँ नि, बाउ त आफ्नो जन्म दिने बाउलाई मात्रै बा मान्छौँ, दुनियाँलाई बा भन्दै हामी हिँड्दैनौँ। हो, आफ्नो श्रीमानलाई I love you भन्न लजाउने हामी केपी ओलीलाई I love you हामी सच्चा नेपालीले भन्दैनौँ, बुझ्नु?
को हुन् त तिनी भन्नेहरू? नारा लाउँदै हिँड्नेहरू,
ती नारा लाउँदै हिँड्ने भनेका जसका चाहिँ त्यो बिग्रेको चामल खाएर हुर्केका छन् नि,
बिग्रेको चामल अझ।
बिग्रे अनि दुनियाँबाट चोरेर लुटेर भट्टार गरेर ल्याएको बिग्रेको चामल त हो नि।
कुहिएको चामल खाएर हुर्केकाहरूको दिमागै कुहिएको छ, कुहिएको दिमागले जे पनि भन्छ नि, बुझ्नुभयो? हामी भन्दैनौँ नि, जो सच्चा नेपालीले चन्द्र सूर्य झन्डा मात्रै चिनेको हुन्छ त्यो मान्छेले कसैले कुनै पनि त्यो व्यक्तिले पार्टीको चाहिँ कहिले पनि उता यो पार्टी राम्रो त्यो पार्टी राम्रो फलानु भन्नु ताली कसैले पनि बजाउँदैन।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।